वर्तमान स्थितिलाई क्रमशः सामान्य बनाउँदै स्वच्छ र निष्पक्ष निर्वाचन सम्पन्न गराउनु वर्तमान सरकारको मुख्य जिम्मेवारी रहेको गृहमन्त्री अर्यालको भनाई। स्वच्छ र निष्पक्ष निर्वाचन सम्पन्न गराउन वर्तमान सरकारको मुख्य जिम्मेवारी स्वदेश तथा विदेशमा रहेका नेपालीले मतदान गर्न पाउने, जनप्रतिनिधिलाई बीचमै फिर्ता बोलाउन पाउने अधिकारलाई सुनिश्चित गर्नुपर्नेमा जोड। नवनियुक्त प्रधानमन्त्री कार्कीद्वारा भारतीय प्रधानमन्त्री मोदीलाई जन्मदिनको शुभकामना व्यक्त। नेपालमा शान्ति र स्थिरता कायम गर्न प्रधानमन्त्री कार्कीले गरिरहेको प्रयासप्रति भारतको दृढ समर्थन रहेको मोदीको प्रतिबद्धता। उत्तरी छिमेकी चीनले ढिलो गरिदियो अन्तरिम सरकारका प्रधानमन्त्री कार्कीलाई बधाई। चिनिया राजदूत सोङले बिहिबार सिंहदरबार पुगेर कार्कीलाई दिए बधाई। चीन नेपालबीच परम्परागत मित्रता गहिरो र पुरानो रहेको भनाई। प्रधानमन्त्रीलाई दलाई लामाले पनि दिए बधाई तथा शुभकामना। जेनजी आन्दोलनपछि नेपाली सेनाको सुरक्षा घेरामा रहेका एमाले अध्यक्ष केपी शर्मा ओली शनिबार ब्यारेकबाट निस्किए। ओली भक्तपुरको गुन्डुमा भाडाको कोठामा सरेको दावी। ओलीलाई भव्य कार्यक्रम मार्फत सार्वजनिक गर्ने भन्दै एमाले पोलिट ब्युरो सदस्य महेश बस्नेतको वक्तव्य जारी। समयमै आवधिक निर्वाचन सम्पन्न गराउन तयार रहेको निर्वाचन आयोगका कार्यवाहक प्रमुख आयुक्त रामप्रसाद भण्डारीको भनाई। आफ्नो निष्ठामा कसैले प्रश्न गर्ने ठाउँ नदिने प्रतिबद्धता, सबै उम्मेद्वारहरूलाई निर्बाध रूपमा प्रचार प्रसार गर्ने र आफ्ना धारणा राख्ने वातावरण सिर्जना गर्नुपर्नेमा जोड। वर्तमान सङ्कटको जड सङ्घीयता, धर्मनिरपेक्ष गणतन्त्रसँगै कङ्ग्रेस कम्युनिस्ट दलहरूको अकर्मण्यता, सत्ता लिप्सा र भ्रष्टाचार भएको राप्रपा नेपालका अध्यक्ष कमल थापाको दावी। जेनजी आन्दोलनले नयाँ पुस्ताका लागि नवनिर्माणको ढोका खोलेको उल्लेख। युवा पुस्तालाई सचेत रहन आग्रह गर्दै मुलुकलाई वैकल्पिक बाटो रोज्न आह्वान। जेनजी आन्दोलनपछि युवाहरूमा मानसिक समस्या बढ्दै, सँगैको साथी प्रहरीको गोली लागेर ढल्दा युवाहरूमा चिन्ता र डर बढ्दै, बालबालिकामाथि आन्दोलनका दृश्यले गहिरो प्रभाव परेको कान्ति बाल अस्पतालका बालबालिका तथा किशोर किशोरी मनोचिकित्सक डाक्टर अमिता झाको भनाई। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले गरे जेनजीको आगजनीपछि खण्डहर बनेको बानेश्वर स्थित संसद भवनको अनुगमन। प्रतिनिधि सभा विघटन नगरी संसदभित्रैबाट समाधान खोज्न सकिएको भए राम्रो हुने भनाई। अन्तरिम सरकारले अहिले देखिएका समस्या समाधान गरी अगाडि बढ्नुपर्नेमा जोड। प्रचण्ड जनयुद्धले जन्माएका नेता भएको माओवादी नेता हरिबोल गजुरेलको भनाई। पार्टीभित्र नेतृत्व छाड्नुपर्ने दबाव बढिरहेका बेला प्रचण्डको बचाउ गर्दै राजीनामा माग्नु सही नभएको तर्क। सर्वोच्च अदालत, काठमाडौँ जिल्ला अदालत, नेपाल बार एसोसिएसन र नेपाल गुणस्तर तथा नापतौल विभागका भवनको प्रारम्भिक निरीक्षण। चारवटै कार्यालयहरूलाई तत्काल प्रयोग नगर्न सुझाव। क्षतिग्रस्त भएका अन्य कार्यालयहरूको पनि अध्ययन गरिने। नेपाली कङ्ग्रेसले असोज 3 गते संविधान दिवसमा खबरदारी र जागरण सभा गर्ने। पार्टीका जिल्ला समितिले गोष्ठी, शान्तिपूर्ण प्रदर्शन र अन्तर्क्रिया कार्यक्रम गर्ने। नेकपा एमाले पनि शुक्रबार खबरदारी सभा गर्दै। जेनजी आन्दोलनपछि सरकार परिवर्तन र प्रतिनिधि सभा विघटनसँगै भूमि आयोग अन्यलमा। नयाँ सरकार गठनपछि आयोग नै रहने कि नरहने भन्ने जोखिम बढ्दै। भूमि सम्बन्धी समस्या समाधान गर्न 19 पटकसम्म आयोग बनिसक्दा पनि काम भएन। लाल पूर्जा पाउने आशमा रहेका नागरिक निराश बन्दै। मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहलाई पार्टीबाट कारबाहीका लागि केन्द्रीय कार्यालयमा सिफारिस। साधारण सदस्य समेत नरहने गरी कारबाहीका लागि सिफारिस गरियो। जनमत पार्टीका 6 नेताद्वारा पार्टीको साधारण सदस्य नै नरहने गरी राजीनामा। अध्यक्ष सीके राउतले पार्टीलाई प्राइभेट लिमिटेड बनाएको आरोप। पूर्व प्रधानमन्त्री झलनाथ खनालकी पत्नी रवि लक्ष्मी चित्रकारको स्वास्थ्य अवस्था अझै संवेदनशील। देब्रे हातको कुइनाभन्दा मुनिको भाग काट्नु परेको पारिवारिक स्रोतको भनाई। फोक्सोको संक्रमण घटेका कारण खतरामुक्त रहेको चिकित्सकको भनाई। विदेशमा बस्ने नेपालीलाई पनि भोट हाल्ने अवसर दिन कानुन संशोधनको तयारी। अध्यादेशबाटै कानुन संशोधन गरेर भए पनि मतदानमा सबैलाई अवसर प्रदान गर्ने सरकारको योजना। मतदानको पूर्ण सम्भावना नभएका देशहरूमा राजदूतावास मार्फत प्रविधिको प्रयोग गरेर मतदानको व्यवस्था मिलाइने गृहमन्त्री अर्यालको भनाई।
जेनजी आन्दोलनको विद्रोह र बलिदानीलाई सरकार परिवर्तनमा मात्रै सीमित गरिएको भन्दै राप्रपाको आपत्ति। जेनजी विद्रोहलाई निर्वाचन प्रणाली, राज्य संरचना, संवैधानिक अङ्ग लगायत नियुक्ति प्रणालीमा प्रहार गरेर मात्रै टुङ्ग्याउनु पर्ने भनाई। संविधानबाटै मुलुकलाई अघि बढाउने चेष्टा गर्नु असफल बाटोमा धकेल्ने काम भएको तर्क। आर्थिक वर्ष 81-82 को तथ्याङ्क अनुसार युएई जानका लागि 2,01,148 जनाले लिए श्रम स्वीकृति। 151 गन्तव्य मुलुकमध्ये युएईमा जाने नेपालीको संख्या सबैभन्दा धेरै, 200 जनाको हाराहारीमा नेपाली युएई जाने गरेको दावी। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ र काठमाडौँ महानगरका मेयर बालेन्द्र शाह बालेन बीचको वाकयुद्ध जारी। यो सरकार विदेशीको इसारामा बनेको हर्कको दावी। सामाजिक सञ्जालबाट आरोप लगाएको लगाई बालेनमाथि सिधै विदेशी दलाल र एजेन्टको आरोप। सेबोनले सेयर निष्कासन गर्न ढिलाइ गर्दा ऊर्जा क्षेत्रका लगानीकर्ताले 1 खर्ब 8 अर्ब 50 करोड रुपैयाँ गुमाए। 43वटा आइपिओ र 7वटा राइट सेयर गरी 50 कम्पनीले निर्माण अघि बढाउन सकेनन्। आज मात्रै नेप्सेमा तेस्रो नकारात्मक ब्रेक लागेपछि बजार राताम्मे। न्यायाधीशदेखि प्रमुख जिल्ला अधिकारीसम्म जेनजीको सिफारिसमा नियुक्ति गर्न युवाहरूको माग। गृहमन्त्री समक्ष 7 बुँदे ज्ञापन पत्र पेश। कार्यान्वयन नभए अर्को आन्दोलनमा उत्रिने चेतावनी। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आफूलाई फाँसीवाद विरोधी दावी गर्ने अभियानलाई आतंककारी संगठन घोषणा गरे। यो अमेरिकी दक्षिणपन्थी अभियन्ता चार्ली कर्कको हत्यापछि ट्रम्पको पहिलो घोषणा। अभियानको कुनै केन्द्रीकृत नेतृत्व वा संगठनात्मक संरचना नरहेको पुष्टि। एन्फालाई 10,000 अमेरिकी डलर तिराउने एएफसीको निर्णय। प्रतियोगिता नियमावलीको धारा 6 उल्लङ्घन गरेको आरोप। एसियन फुटसलको अर्को संस्करणमा समेत अयोग्य ठहर। र दोस्रो संस्करणको नेपाल प्रिमियर लिग एनपिएलको पहिलो खेलको टिकटबाट आउने रकम प्रधानमन्त्री राहत कोषमा जम्मा गरिने। क्यानद्वारा जेनजी आन्दोलनमा शहीद भएकाहरूप्रति श्रद्धाञ्जली अर्पण। एनपिएलको दोस्रो संस्करण आगामी मङ्सिर 1 गतेबाट सुरु हुँदै।